नेपाली सेनाले भ्रष्टाचार गर्ने भनेको सुरुदेखि भनौँ यो पञ्चायतकालमा भन्दा पनि अगाडिदेखि। नेपाली सेनाको काम के छ भने राष्ट्रपतिका जुत्ता बोकेको पनि देखियो नेपाली सेनाले, देखियो देखेन।
हो, देखियो।
अर्को कुरा के देखियो त नेपाली सेनाको काम भनेको अहिले मन्त्रीको अगाडि पछाडि हिँड्ने, एउटा अन्डामा पनि भ्रष्टाचार हुन्छ सेना। राष्ट्रका सुरक्षाका लागि ल्याउने जुन हात हतियार छन् त्यसमा पनि भ्रष्टाचार हुने। न्यायालयमा एउटा के छ भने न्यायाधीश हुने मान्छे पहिला आफ्नो पद नै उसले किनेर गएको। न्यायाधीश बन्नका निमित्त प्रशस्तै पैसा लिन्छन् राजनीतिज्ञहरूले।
भनेको कति जति लिन्छ?
उनीहरूले कतिसम्म सक्छन् बार्गेनिङ गरेर। हामीले प्रशस्तै मात्रामा भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने हिसाबमा उहाँहरूको त्यो एउटा भूत चढेको छ। अब देश बेच्ने नदी नाला बेच्ने त देशद्रोही भइहाल्यो नि त, तिनीहरूलाई फाँसीको सजाय त भनिसकेँ त मैले अघि त। यहाँ त जो भ्रष्टाचार गर्यो माला लगाएर निक्लने भए भित्रबाट जेलबाट। पैसो भयो भनेपछि आफ्नै श्रीमती र आफ्नै छोरी बेच्न पनि तयार हुने हाम्रो नेता छन्। फाँसीको सजाय स्थापित गरेर संविधानमा लेखाएर।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ त्यति बेला हेर्दै हुनुहुन्छ PNP khabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। आज खास हामीले नेपालका भ्रष्टाचार र अहिले विभिन्न जघन्य अपराधहरू हुने गरेको छ र अहिले संविधानले त फाँसीको सजाय हुनु हुँदैन भनेको छ, तर पनि फाँसीको सजाय चाहिँ किन आवश्यक छ, यी विषयमा अनि समसामयिक विषयमा कुराकानी गर्नको लागि भ्रष्टाचार विरुद्धका सामाजिक अभियन्ता सिद्धार्थ अधिकारी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा अदालत सेनाबाट कुराकानी गरौँ।
हुन्छ।
तपाईँ लामो समयदेखि नेपालको भ्रष्टाचारको विरुद्ध बोल्दै आउनु भएको छ। खास नेपाली सेना र न्यायालय भनेको चाहिँ अलिकति यो भ्रष्टाचार यी यावत कुराबाट टाढा रहने चिज हो, तर सेना र न्यायपालिकामा अहिले प्रश्न चिन्ह खडा भएको छ र तपाईँ आफूले चाहिँ यो दुईटा क्षेत्रमा चाहिँ भ्रष्टाचार भयो भनेर भनिरहनु भएको छ।
हो,
खास यो कसरी भयो भ्रष्टाचार? यो भ्रष्टाचार मौलाउनुको कारण के हो? भ्रष्टाचार
यो त के छ भन्नुहुन्छ भने नेपालमा अहिलेसम्मका जुन ब्युरोक्रेसीमा बसेका व्यक्तिहरू अथवा अदालतमा बसेका व्यक्तिहरू र तपाईँको सेनामा बसेका व्यक्तिहरू राजनीतिज्ञहरूलाई तिनीहरूले के भन्छ मनाउने र उनीहरूलाई आफूले भ्रष्टाचार गरेर राजनीतिज्ञहरूलाई पनि दिने प्रक्रिया त्यहाँबाट बढ्यो, अगाडि गयो।
हजुर। हजुर।
अहिले सेनामा जुन किसिमको पछिल्लो स्थितिमा पनि यही कोभिड-19को जुन किसिमको सामानहरू आउनेमा पनि प्रशस्तै भ्रष्टाचार भयो भनेर रक्षा मन्त्री र प्रधान सेनापति बिचको जुवारी पनि हामीले देख्यौँ, होइन?
हो।
त्यो भएको कारणले के हो भन्नुहुन्छ भने एउटा कुरा देशको रक्षा गर्ने सेनाले पनि भ्रष्टाचार गर्ने, अर्को कुरा देशमा न्याय दिनुपर्ने जुन न्यायाधीशहरू छन् तिनीहरूले पनि प्रशस्त मात्रामा भ्रष्टाचार गर्ने स्थिति सिर्जना भएपछि देश एकदम समस्याग्रस्त हुन्छ। त्यो
खास नेपाली सेनाले कोभिड-19को सामग्री खरिदका लागि भनेर जसरी नेपाल सरकारले जिम्मा दियो, त्यस पछाडि त्यहाँ पनि भ्रष्टाचार भयो भनेर जसरी अछुतो हुनुपर्ने नेपाली सेना चाहिँ राम्रोसँग सामग्रीहरू खरिद गर्छ भनेर जुन प्रकारको नेपाली आम नागरिकमा त्यो विश्वास थियो, त्यो विश्वास चाहिँ तोड्यो।
हजुर,
त्यो चाहिँ खास त्यो सुनियोजित तरिकाले नेपाली सेनालाई फसाइएको हो कि त्यो पावर र पहुँचको आधारमा चाहिँ त्यो भ्रष्टाचार भएको हो?
यो अहिलेदेखि होइन। यो नेपाली सेनाले भ्रष्टाचार गर्ने भनेको सुरुदेखि भनौँ यो पञ्चायतकालमा भन्दा पनि अगाडिदेखि जो 2007 सालदेखि नै अलिकति त्यो खाने पिउने र भ्रष्टाचार गर्ने काममा नेपाली सेना त्यसमा मुसिएको हो, अहिले मात्र आएर होइन।
हजुर, हो। धेरै भनिन्छ जस्तो कुनै निर्माणका सम्बन्धी उहरूमा पनि भ्रष्टाचार गरेको, यो तेलहरूमा पनि भ्रष्टाचार गर्यो नेपाली सेनाले भनेर पनि आरोप लगाउने गरिन्छ।
नेपाली सेनालाई हामीले के गर्नुपर्ने हो भन्दाखेरि त्यसले भनेको एउटा सीमा रक्षा गर्ने हो, अर्को कुरा के गर्ने हो भनेपछि यो विकास निर्माणका कामहरूमा उनीहरूलाई लगाउनु हुँदैन।
हजुर।
के कस्तो प्रकारले जाने त्यहाँ अरू देशकामा पनि हेर्नुपर्छ। जस्तै हामीले धेरै टाढा नजाउँ, भारतको स्थितिमा पनि हामीले हेर्नुपर्ने हुन्छ। भारतले सेनालाई कुन कुन ठाउँमा लगाएको छ।
हजुर।
अब यो बाटो खन्दाखेरि सेना प्रयोग गर्ने, अनि कोभिड-19को औषधि ल्याउँदा सेनालाई प्रयोग गर्ने, अथवा हरेक चिजमा सेनालाई प्रयोग गर्नु भनेको के हो भने यो एउटा जनताको भनौँ न एउटा आशाको केन्द्र बनेको सुरक्षा निकाय मुस्नु हो।
हो।
त्यो मुसिसकेपछि के भयो भने यसलाई पनि हुन त नेपालमा भारत नीतिले गर्दा जुन भारत नीति नेपाल नीति छ भारतको र हिजो इस्ट इन्डिया कम्पनीको जुन नेपाल नीति थियो एउटै प्रकारले आइरहेको छ। हिजो राणा शासनमा रहेका राणाहरूलाई जुन प्रकारले इस्ट इन्डिया कम्पनीले जुन किसिमको प्रभावमा लिएको थियो त्यही प्रभावमा अहिले पनि केही यो सेना अथवा सुरक्षा निकाय भारतको हिसाबमा पनि चल्ने स्थिति सिर्जित भएको छ। अर्को कुरा यो भ्रष्टाचारमा किन यिनीहरू बढी जान लागे भन्नाले सेनाहरूलाई भ्रष्टाचार गराउनुको निमित्त हाम्रा राजनीतिक पार्टीहरू नै उद्धत रहे। यो कसैले अब यसरी दिँदाखेरि हाम्रो पक्षमा आउँछन् कि हामी सरकारमा भएको बेलामा यिनीहरूलाई व्यापारको जिम्मा दिने कि अथवा यिनीहरूलाई विकास निर्माणका जिम्मा दिने कि यिनीहरूलाई औषधि खरिदमा जिम्मा दिने कि, त्यो राम्रो कुरा होइन। यो गलत कुरा कन्टेक्स्टमा गयो एउटा हो।
खास नेपाली सेनाले नेपालको सुरक्षा गर्नुपर्ने, सीमाको सुरक्षा गर्नुपर्ने, त्यो सम्बन्धी ट्युसन पढाउनु पर्ने, यहाँ त राजनीतिक व्यक्तिहरूले कसरी भ्रष्टाचार गर्न सकिन्छ, कसरी चाहिँ भ्रष्टाचार हुन्छ भनेर ट्युसन पढाए।
त्यो हो। अब एउटा कुरा त तपाईँलाई के भन्छु भने नेपाली सेनाको काम के छ भने राष्ट्रपतिका जुत्ता बोकेको पनि देखियो नेपाली सेनाले, देखियो देखेन।
हो, देखियो,
अर्को कुरा के देखियो त नेपाली सेनाको काम भनेको अहिले मन्त्रीको अगाडि पछाडि हिँड्ने, यो बाहेक त देखिएन।
हो, धेरै नेपाल पुलिसहरू, नेपाली सेनाहरू चाहिँ फ्रस्ट्रेसन, नेपालको सीमा जोगाउँछु अथवा केही गर्छु भनेर त्यति धेरै दुःख गरेर, त्यति सङ्घर्ष गरेर त्यहाँ पुगेको, अहिले विभिन्न मन्त्रीको कपडा धुने सम्मका कुराले चाहिँ उनीहरू फ्रस्ट्रेसनमा गए, धेरैले जागिर छोडे भन्ने कुरा पनि आइरहेछ।
मन्त्रीले धेरै हो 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 गार्ड भएर पछाडि लाग्ने फ्रस्ट्रेसन हो हो, त्यो पनि हो। अर्को कुरा के छ भन्नुहुन्छ भने सेनाका उच्च लेभलका व्यक्तिहरूलाई सेनाभित्र रहेका सेनाका जवानहरूलाई के गर्ने भयो भने प्रयोग गर्ने गरियो, कपडा धुनलाई, खाना पकाउनलाई, उनीहरूको तरकारीहरू किनेर ल्याउनलाई। त्यसको निमित्त नेपाल सरकारले सेनाको व्यवस्था त गरेको होइन। एउटा भनौँ न जर्नेल भयो अथवा कर्नेल भयो अथवा यिनीहरूका थुप्रै हुन्छन्, अब भनौँ न सुबेदारदेखि माथिर सबै व्यक्तिहरूलाई एउटा एउटा भनौँ न दुईवटा तिनवटा चारवटा जति मान्छेहरू दिएर उनीहरूका घर बनाउने, अनि उनीहरूका खेतीबारी लगाइदिने, तरकारी लगाइदिने, अनि उनीहरूका श्रीमतीहरूलाई के भन्छ सपिङ गर्न जाने।
हो, हो,
अब यस्तो प्रकारले सेना चल्दैन। यो एउटा। अनि अर्को भ्रष्टाचारका कुराहरूमा एउटा अन्डामा पनि भ्रष्टाचार हुन्छ सेनामा, किनभने उनीहरूलाई कति अन्डा दिइन्छ, दिनको एउटा एउटा अन्डा भ्रष्टाचार गर्यो भने त्यो स्रोत पनि जम्मा गर्ने काम नेपाली सेनाबाट भइरहेछ। यो गलत भइरहेछ भन्ने कुरा हामीले उनीहरूलाई अहिले हेरेसमेन्ट गर्न नेपाली सेनालाई भन्दा पनि नेपाली सेनाले अलिकति सुधार उन्मुख हिसाबले जानुपर्छ भन्ने हिसाबमा म छु। अर्को राजनीतिक पार्टीहरूले जुन प्रकारले फास्ट ट्र्याकको लागि नेपाली सेनालाई दिनुपर्ने जरुरी त थिएन। त्यो एउटा कुनै पनि कम्पनीलाई दिइदिएको भए त्यो कम्पनीले गर्थ्यो, अथवा कम्पनीलाई नियमन गर्नको निमित्त अथवा कुनै सुरक्षाका निमित्त अथवा ठुला ठुला इक्विपमेन्टहरूलाई त्यहाँ ल्याउनको निमित्त त्यो इक्विपमेन्ट आउँछन्, त्यो इक्विपमेन्टको सुरक्षाका निमित्त सेनाहरू प्रयोग गर्न ठिक हो। तर एकलौटी फेरि सेनालाई फास्ट ट्र्याकको बाटोमा अथवा अन्य कर्णाली राजमार्गमा अथवा यता डोल्पा जाने बाटोमा नेपाली सेनालाई दिनु भनेको त्यो राम्रो कुरा होइन, त्यो गलत कुरा हो। त्यो सिस्टमहरू मिलिरहेको अवस्था छैन। अब म तपाईँहरू जान्छु के भने दुईवटा जनताको आशाको केन्द्र भनेका दुईवटा ऊ, एउटा न्याय क्षेत्र हो, एउटा सेना हो। न्याय क्षेत्रमा पनि त्यत्तिकै भ्रष्टाचार, सेनामा पनि त्यत्तिकै भ्रष्टाचार हुन थालेको खण्डमा, अनि अर्को मैले के भने प्रहरीमा पनि तपाईँको सुडान काण्ड त्यत्रो काण्ड घटेको देखियो।
हो,
तपाईँको त्यही सशस्त्र प्रहरीमा पनि तपाईँको प्रशस्त मात्रामा भ्रष्टाचार गरेको देखिएको छ। अब यो हिसाबले जाँदाखेरिको अवस्थामा सुरक्षा, देशको सुरक्षा निकाय नै तपाईँको त्यस्तो किसिमको भनौँ न एउटा भ्रष्टाचारमा जान्छ भने देश उँभो लाग्छ, कहिले पनि लाग्दैन। र नेपाली जनताको निमित्त, नेपाली जनताको सुरक्षाका निमित्त राखिएका सुरक्षाकर्मीहरू आफै भ्रष्टाचार गर्छन् भने कहाँसम्मको हिसाबले अगाडि बढ्न सकिन्छ त? देश कसरी अगाडि बढ्छ? आज चिनको सेनाको हालत के छ, भारतको सेनाको हालत के छ, ब्रिटिसको हाम्रा ब्रिटिसमा पनि सेनामा पनि हाम्रा नेपालीहरू गएका छन्, त्यही इन्डियाको सेनामा पनि हाम्रा नेपालीहरू गएका छन्। उनीहरूको बरु सेवा सुविधा बढाउनुपर्छ, सेवा सुविधा घटाउने मैले भन्न खोजिनँ, सेवा सुविधा उनीहरूलाई बढाउनुपर्छ, तर भ्रष्टाचारबाट उनीहरूलाई अलग राख्न जबसम्म सकिएन त्यो देशको शान्ति सुरक्षा अमन चयन अथवा त्यो देशले त्यसका देशका सीमा सुरक्षा हुन्छन् जस्तो मलाई लाग्दैन। र यो कामहरू राजनीतिक पार्टीहरूले आफ्नो सेनालाई आफ्नो ग्रिपमा लिनको निमित्त राजनीतिक पार्टीहरूले प्रयोग गरिरहेका छन् अहिले सेनालाई भन्ने मलाई लाग्छ। अस्ति त केही सम्म त पूर्णचन्द्र थापा अहिले जुन प्रधान सेनापति हुनुहुन्छ उहाँले पनि भन्नुभयो कि राजनीतिक दबाब बढी बढ्यो। राजनीतिक दबाब बढ्यो भन्न खोजेको कारण के त प्रधान सेनापतिले भन्नाले अब यो राष्ट्र एउटा अलिकति आशाको केन्द्र रहेको नेपाली सेनालाई पनि राजनीतिमा घुलमुल्याएर अनि डामाडोल स्थितिमा राख्न खोजेको जुन किसिमको अहिलेको परिस्थिति छ, यसको लागि म घोर विरोध गर्न चाहन्छु।
अब कस्ता कस्ता ठाउँमा चाहिँ नेपाली सेनाको भ्रष्टाचार देखिन्छ? तपाईँले अघि अन्डाको कुरा गर्नुभयो।
नेपाली सेनाको उसमा त अब यो अहिले अब के छ भन्नाले यो हतियार खरिदमा पनि नेपाली सेनाको के भन्छ भ्रष्टाचार देखिन्छ। अर्को रासन काण्डमा पनि देखिन्छ। अब यो रासन खरिद गरेर उनीहरूले आफैले आफैले खानुपर्नेमा पनि एउटा कुरा के छ त भन्नुहुन्छ भने सुनारले कुनै ठाउँमा अब सुनको व्यापार गर्ने मान्छेले आफ्नो छोरीको लागि सुन बेच्दाखेरि पनि अलिकति कमिसन खान्छ भने जस्तै कुरा। अब आफैले खाने अन्डामा पनि भ्रष्टाचार, आफैले खाने रासनमा पनि भ्रष्टाचार, आफैले ल्याउने त्यो आफ्नो सुरक्षाका निमित्त ल्याउने, राष्ट्रका सुरक्षाका लागि ल्याउने जुन हात हतियार छन् त्यसमा पनि भ्रष्टाचार हुने। अनि त्यहाँपछि के भन्छ यो अहिले औषधि ल्याउनको निमित्त जुन नेपाली जनताको जुन अहिले मर्ने र बाँच्ने दोषान्तमा छ, मलाई पनि कतिखेर कोरोना लाग्ने हो, म कतिखेर मर्ने हो, नेपाली जनतालाई प्रत्येक व्यक्तिलाई अहिले त्यो एउटा त्रसित भएको बेलामा जुन एउटा स्वास्थ्य मन्त्रालय त भ्रष्टाचार गर्यो गर्यो, फेरि नेपाली सेनालाई दिएको जिम्मा पनि त्यहाँमा पनि भ्रष्टाचार भयो भनेपछि नेपाली जनताहरू निराशमय हुनुको एउटा कारण यो पनि छ। अहिले सबै जनताहरू, सबै नेपाली अलिकति बुझेका मान्छेहरू, नबुझेका मान्छेहरूलाई थाहा छैन यो। अब कति अब बुझेर आफूले त्यहाँ पठाएका व्यक्तिहरूलाई त थाहा हुने कुरा पनि भएन। थुप्रै ठाउँबाट नेपाली जनता निराश हुन बाहेक उत्साहित हुने कुनै पनि ठाउँहरू अहिले भएनन् भन्ने मेरो कुरा हो।
खास नेपाली जनताले नेपाली सेनाबाट के अपेक्षा गरेका थिए, त्यो राजनीतिक दबाब होस् वा पावर पहुँचको आधारमा होस्, के भयो?
आज कोभिड-19 जुन बढिरहेको बेलामा नेपाल र भारत बिचमा भएको सम्झौता अनुसार नेपालमा रहेका भारतीयहरूलाई तिमीहरूले व्यवस्थापन गर, भारतमा रहेका कोभिड-19 का बिमारीहरूलाई तिमीहरूले व्यवस्थापन गर भनेर दुई देश बिचमा सम्झौता भएको भन्ने कुरा मैले सुने हो। अब गरे कि गरेनन्, नगरेर पनि भन्छन्। हाम्रोमा नहुने कुराहरू बढी भन्छन् हाम्रा राजनीतिज्ञहरूले, नहुने नहुने कुराहरूलाई बढी प्राथमिकता दिन्छन्, हुने कुराहरूलाई उनीहरूले प्राथमिकता दिँदैनन्। त्यो भइसकेपछि पछि जुन इन्डियामा ट्रेन खोल्यो, त्यो ट्रेन खोल्न बित्तिकै तपाईँले सुदूरपश्चिममा देख्नुभयो होला, एकैचोटि 5-7 हजारजना एक दिनमा भनौँ बोर्डर क्रस भएर मान्छेहरू आए। अब नेपालीहरू त एउटा किसिमले काम गर्न जान्छन्, आफ्नो एउटा श्रम बेचेर त्यहाँबाट रकम ल्याउनुको निमित्त जाने हुन्, होइन?
हो।
अब 16 तपाईँको एकै दिनमा तपाईँको थुप्रै व्यक्तिहरू आउँदाखेरिको अवस्थामा नेपाललाई व्यवस्थापन गर्न गाह्रो भयो। अब त्यो जुन छ त्यो पोइन्ट पोइन्टमा नेपाली सेनालाई किन राख्न सकिएन, होइन? एउटा यहाँ के भन्छ एउटा मन्त्रीलाई दिने गार्डहरू अथवा त्यत्रो छन् त, सेनाहरू त थुप्रै छन् त, करिब करिब अब 1 लाखको हाराहारीमा सेना पुग्ने अवस्था रहिरहेको अवस्थामा त्यो हामीले जुन छ आउने जुन बोर्डरमा मात्र राखिदिएर अलिकति व्यवस्थापन गर्न नसकेको, सरकारले परिचालन गर्न नसकेको, अनि सेनाले पनि जान नमानेको हो कि के हो, त्यो आन्तरिक कुराहरू त हामीलाई सबै कुरा त हुन सक्दैन। अर्को म तपाईँलाई के गएँ भन्नुहुन्छ भने सेनाका धेरै गल्ती कमजोरीहरू त छन्, थुप्रै ठाउँमा छन्। अब कतिपय ठाउँमा अब सेनाबाट भएका गल्तीहरू जस्तै अब यतै काभ्रेमा भएका घटनाहरूका बारेमा भयो, विभिन्न ठाउँमा त्यस्ता घटनाहरू पनि घटेका छन्, होइन? बलात्कारका कुराहरू पनि भएका छन्। अब त्यो भएका कारणले नेपाली सेनाले अब एउटा हिसाबमा के हुन्छ भने अब नेपाली सेनाको एउटा मात्र काम के हुन्छ भने त्यो नेपालीका लागि, गरिब नेपालीका लागि गर्नुपर्छ र एउटा राजनीतिज्ञको लागि गरेर नेपाली जनताले विश्वास गर्नेवाला छैनन् भन्ने कुरा यसबाट सोच्नुपर्छ। अब म अलिकति प्रसङ्ग किन बदलेँ भन्नुहुन्छ भने यो हामीले त सेनाको मात्र होइन, हाम्रो न्याय र जुन सेना सुरक्षा निकायको जुन ऊ थियो, विश्वास थियो नेपाली जनतालाई
त्यो कोभिड अलिकति म त्यहाँनिर प्रश्न गर्न चाहेँ, जसरी कोभिड-19 को रोकथामको लागि नेपाल सरकारले नेपाली सेनालाई जसरी प्रयोग गर्नुपर्थ्यो, जसरी सञ्चालन गर्नुपर्थ्यो, त्यहाँनिर नेपाल सरकार गृह मन्त्रालयहरू पनि चुकेको अवस्था हो र नेपाली सेना पनि चुकेको अवस्था हो।
हो।
तर जसरी कालापानी, लिम्पियाधुरा र लिपुलेखमा भारतीय सेनाहरू जसरी 5,000को लगभग 5,000को सङ्ख्यामा आएर बसेको छ, तर नेपाली सेनाहरू त त्यहाँ थोरै मात्रै छन्, त्यो पनि धेरै किलोमिटर टाढा।
यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने एक त भौतिक के भनौँ त्यो एउटा वातावरणीय अथवा त्यो एउटा भौगोलिक रूपमा पनि अलिकति हाम्रो विकटको एरिया जस्तै छ त्यो होइन, त्यति स्वास्थ्यका साथमा जान सक्ने स्थिति छैन।
हो हो।
त्यहाँ हिँड्नलाई पनि त्यही भनौँ न त्यो ठाउँबाट कालापानीबाट त्यही दार्चुला आउनलाई पनि थुप्रै टाइम लाग्छ।
तर पनि सीमा सुरक्षाको लागि सेनाहरू त्यहाँ हुनुपर्ने हो नि।
सीमा सुरक्षाका निमित्त जुन सरकारले जुन पहल कदमी लिनु पर्थ्यो त्यो लिन सकिरहेको अवस्था त देखिँदै देखिँदैन।
देखिँदैन।
एउटा के गरेको छ अहिले सशस्त्रका कति फौज लिएर पठायो, तर नेपाली सेनाहरू त्यहाँ पुगिरहेको अवस्था अहिले पनि छैन। उनीहरूले नेपाली सेनाहरूलाई के भन्छ भारतीय सेनाहरूलाई उनीहरूले त्यहाँ परिचालन गरेको स्थिति देखिन्छ। हाम्रोले के भने सशस्त्र प्रहरीलाई लिएर एउटा हेलिकप्टर लिएको मलाई एकचोटि थाहा छ है, अब त्यहाँपछि त कति लियो के गर्यो मलाई थाहा भएन, त्यो अहिले पनि डिटेलमा त्यति ऊ छैन। अब एउटा कुरा के बुझ्नुपर्छ भनेपछि भारतले नेपालसँग जुन किसिमको जे किसिमको चाहेको थियो त्यो कुरा सकिसक्यो। अब नेपालसँग के भने स्रोतमा पानी थियो, उनीहरूले सबै नदीहरू आफ्नो गिरिपमा लिइसके, जुन परियोजना थिए आफ्नो गिरिपमा लिइसके र जुन त्यो अहिले अब कसरी भनौँ न सीमा अतिक्रमण गर्न सकिन्छ भन्ने कुरा भारतीय विस्तारवादको गतिलो एउटा नमुना हुनसक्छ त्यो होइन। त्यो एउटा त्यहाँ मात्रै होइन नि त सर, हो
ए भनेको बिस्तारै नेपाललाई भारततिर कोल्याप्स गर्ने उनीहरूको योजना अनुसार उनीहरू अगाडि बढिरहेको यो उदाहरण मात्रै हो।
त्यो सरदार भाइ पटेलको जुन डक्ट्रिन थियो त्यो डक्ट्रिन त के भन्नाले अहिले अहिले आएर अब कामयाबी हुँदैछ नि त।
हो।
उनीहरू के गरेका थिए त्यो बेला भन्नाले भारतलाई सिधै लिने भन्ने थियो सरदार भाइ पटेलको डक्ट्रिन।
हो।
जवाहरलाल नेहरूहरू प्रधानमन्त्री हुँदाखेरिको पछि अवस्थामा के आयो भने यसलाई फिजीकरण गर्ने भन्ने स्थिति आयो। नेपाललाई फिजीकरण गर्ने, फिजीकरण जस्तै 1200 किलोमिटर छ त्यो हरियाणाबाट फिजी भनेको देश, त्यो फिजीको देशमा के भएछ त भन्नुहुन्छ भने केही समय अगाडि जस्तै 1990मा भएको निर्वाचनमा महेन्द्र चौधरी त्यहाँ निर्वाचित भए।
हजुर।
त्योभन्दा पूर्व के गरेका रहेछन् भन्नुहुन्छ भने त्यहाँ डफ्फेदार भए, तपाईँको त्यहाँका मजदुरहरू भए, त्यहाँका ठेकेदारहरू भए, थुप्रै गएर त्यहाँ बसे। बसेर जस्तै अहिले 2046 सालपछिको जुन नेपालको स्थितिमा जुन 70 लाख व्यक्तिहरूलाई जुन दिने के भन्छ नागरिकता दिने जुन कामहरू भएको छ नि नेपालमा, यस्तै यस्तै किसिमले अब 70 लाख त नागरिकता दिइसकेका व्यक्तिहरू त प्रत्येक व्यक्तिले भोटिङ राइट हुन्छ होइन।
हजुर।
हाम्रा मान्छेहरू को छन्? करिब करिब भारत र अन्य मुलुक गरेर 80 लाख जति विदेशमा छन् ती हाम्रा व्यक्तिहरू। त्यो भएको कारणले के हो भने नेपालको अहिलेको वस्तुस्थितिलाई हेर्ने हो भने साँच्चीकै भन्ने हो भने अहिले काङ्ग्रेस कम्युनिस्टहरू दुइटै पार्टीहरू अथवा मधेसवादी दल त उतैबाट सञ्चालित भइहाले।
हो।
काङ्ग्रेस र कम्युनिस्टहरूको पनि के उद्देश्य हो भन्नाले यसलाई फिजीकरण हुन दिनेमा सहमत त उहाँहरू पनि हुनुहुन्छ नि। जस्तै गिरिजाप्रसाद कोइरालाको बेलामा के भन्छ थुप्रै नागरिकताहरू बाँडिएको छ।
हो।
वामदेवले आफै अहिले वामदेव प्रधानमन्त्री हुन्छु भनेर जुन उफ्रिँदै हुनुहुन्थ्यो उहाँले बाँड्नु भएको छ। उहाँ गृहमन्त्री वामदेव गौतम र 54 सालमा गृहमन्त्री वामदेव गौतम भएको बेला र प्रधानमन्त्री हाम्रो गिरिजाप्रसाद कोइराला भएको बेलामा एउटा स्थानीय निर्देशिका जारी भएको छ। त्यो स्थानीय निर्देशिका पछि गएर सर्वोच्च अदालतले खारेज गरिदियो। इच्छा र आकाङ्क्षा त के थियो भन्नाले अब सर्वोच्च अदालतले अथवा उच्च न्यायालयले हाम्रो पक्षमा होइन, हाम्रो पक्षमा काम गर्छ भनेर नेपाली जनताहरूलाई जुन प्रकारको आशा र अभिलाषा थियो त्यहाँपछि त मेट्दै मेट्दै गएको छ। 2063 सालमा एउटा फेरि त्यही बेला पनि भनौँ इन्डियनलाई अथवा आप्रवासीहरूलाई नागरिकता दिने जुन काम हाम्रा नेपाली राजनीतिक दलका मुख्य नेताहरू, शीर्षस्थ नेताहरूबाट जुन किसिमको काम भएको छ, यो एकदम सरासर नेपालको हितका निमित्त अथवा फिचीकरण बन्नका निमित्त एकदम सुइटेबल बनाउनु भएको छ, राम्रो बनाउनु भएको छ त्यो वातावरण हाम्रा नेताहरूले। अहिलेका कम्युनिस्ट प्रचण्डदेखि लिएर अब अहिले के देखेको छ भन्नुहुन्छ भने ओली अलिकति राष्ट्रवादी हुन् कि भन्ने हिसाबमा हामी गइराखेका छौँ। हामी त्यो सम्बन्धमा किन गयौँ त भन्नाले ओलीजीले जुन प्रकारको नक्सा जारी गर्नुभयो, ओलीजीको पालामा हो, उसले कसले भनेर कसले कसको सहायतामा गर्नुभयो त्यो थाहा भएन।
तर धेरैले खोक्रो राष्ट्रवाद भन्छन् नि ओलीलाई त।
खोक्रो राष्ट्रवाद त उहाँको छँदैछ पहिला पनि। उहाँले के भन्नुभयो एकचोटि भन्नाले अब नेपाली जनताले काम गर्नु पर्दैन खानैका लागि, के भन्छ नेपाल सरकारले खाना हर व्यक्तिहरूलाई दिन्छ भनेर भनिदिनु भयो। एकचोटि रेलका कुरा ल्याइदिनु भयो, एकचोटि पानी जहाजका कुरा ल्याइदिनु भयो, एकचोटि के ल्याइदिनु भयो। उहाँ थुप्रै कुराहरू ल्याउनलाई माहिर हुनुहुन्छ, त्यसमा ठुलो कुरो हामीले मान्दै मानेनौँ। अहिले के हो भने एउटा भारतसँग अडिग जुन भएर जुन प्रकारको नक्सा पनि जारी गर्नुभयो र पछि केही कुराहरू भारतसँग अलिकति नेपाल नदब्ने खालको जुन अभिव्यक्तिहरू दिनुभयो, यसको लागि हामी स्वागत गर्न चाहन्छौँ, उहाँलाई हामीले स्वागत गर्ने हो। नेपालका निमित्त अर्को कुरा तपाईँले के भन्छ भन्नुहुन्छ भने दुईवटा कुरा छन्। एउटा न्यायालय र नेपालको नेपाली सेना भ्रष्टाचार भएर नेपाल एउटा के छ तपाईँको नराम्रो खाडलमा भासिने स्थिति त्यो छँदैछ।
हो।
दोस्रो म तपाईँले के भन्न खोजेँ त भन्दाखेरि भन्नुहुन्छ भने तपाईँले मैले एउटा नागरिकको के दायित्व हुन्छ, नागरिकको दायित्व अन्तर्गत पर्ने कुराहरू पनि हामीले लिएर अगाडि उठाउनु पर्ने अवस्था अब जागृत गर्नुपर्ने हुन्छ। अर्को हामीले जुन सामाजिक अभियन्ताहरू छौँ, हामी सामाजिक अभियन्ताले उठाएका कुराहरू छन्, सामाजिक अभियन्ताले भनेका कुराहरू छन्, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर हामीले पनि भनिरहेका छौँ। हामीले भनेका कुराहरू हामीले सुरुमै मैले भनेको थिएँ, यो के भन्छ इन्डिया 1916 को मार्च 4 तारिकमा भएको जुन किसिमको सुगौली सन्धि छ त्यो आएर 1950 सेप्टेम्बर 31 तारिकको दिनमा तपाईँको खारेज भएको छ। त्यो खारेज भएपछि टिस्टा, काँकडा, उत्तर हाम्रो तिब्बतमा पनि केही जग्गाहरू घोसेको छ, तिब्बतमा पनि केही जग्गाहरू त्यो टाँसी एल्बोदेखि दक्षिण गङ्गा गण्डकसम्मको एरियालाई लिने प्रोसेसमा उहाँहरू कहिले पनि जीवनमा पनि लाग्नु भएन। उहाँहरूले एउटा त्यो कुराहरू भयो। हामी के गर्छौँ त अब भन्दा जुन किसिमको पूर्व पहिला भएका सन्धि सम्झौतालाई पनि हामीले उसमा ल्याएनौँ, हामी त्यो बाटोमा पनि हामी लागेनौँ। र हामी के लागौँ त्यो भन्नाले देशमा रहेको ढुकुटीहरू र देशमा रहेको ढुकुटी र तपाईँको देशमा एकीकृत भएको ढुकुटीलाई हामी हित्याउन लाग्यौँ भने त्यसमा सेना पनि त्यसैमा लाग्ने, अदालत पनि त्यसैमा लाग्ने, अख्तियार पनि त्यसैमा लाग्ने, उच्च के भन्छ निर्वाचन आयोगमा पनि त्यही हिसाबले लाग्ने हो भने कहिलेसम्म हामी अगाडि बढ्छौँ र हामी अगाडि जान सक्दैनौँ। हाम्रो लागि एउटा कुरा हामीले के विचार गर्नुपर्ने हुन्छ भन्नाले यो किसिमको हिसाबबाट खेतीबाट यो जुन खेती गरिरहेका छन् अहिले जुन काङ्ग्रेस कम्युनिस्टहरूले, यो खेतीबाट हामी उँभो लाग्दैनौँ। हामी जहिले पनि
अब मलाई भनिदिनुहोस्, न्यायालय चाहिँ कसरी भ्रष्टाचार भयो? हुन त पछिल्लो समय रञ्जन कोइरालाको विषयमा पनि भ्रष्टाचार गरियो, पैसा खुवाएर उनलाई छुट गरियो भनेर ठुलो प्रश्न चिन्ह खडा भयो न्यायालयमाथि। अनि के के आधार छ त्यस्ता जुन कारणले चाहिँ न्यायालय चाहिँ अहिले भ्रष्टाचारमा लिप्त भएको पुष्टि गर्छ?
न्यायालयमा त तपाईँको के छ त भन्नुहुन्छ भने न्यायालयमा ठुलो भ्रष्टाचार छ।
कसरी?
न्यायालयमा एउटा के छ भने न्यायाधीश हुने मान्छे पहिला आफ्नो पद नै उसले किनेर गएको हुन्छ। न्यायाधीश बन्दाखेरि उसले मनज्ञ पैसा तिरेर गएको हुन्छ।
हजुर,
त्यहाँ
ए भनेको सुटकेस बोकेर पहिला नेताका धाउनुपर्छ, मन्त्रीका धाउनुपर्छ, अनि बल्ल न्यायाधीश प्रधान न्यायाधीश बन्न पाइन्छ
पहिला त न्यायाधीश बन्नु पर्यो। न्यायाधीश बन्नका निमित्त प्रशस्तै पैसा लिन्छन् राजनीतिज्ञहरूले।
भनेको कति जति लिन्छन्?
उनीहरूले कतिसम्म सक्छन् बार्गेनिङ गरेर, बार्गेनिङ कति म त किन भन्नाले न्यायाधीश नियुक्ति हुँदाखेरिको अवस्थामा त्यहाँ मैले सबै चलखेल थाहा पाएको कारणले मैले भन्दैछु। म 2064 भनौँ यो माधव नेपालको पालामा हाम्रो प्रेमबहादुर सिंह कानुन मन्त्री हुनुहुन्थ्यो, हाम्रै पार्टीको मन्त्रालय भएको कारणले मैले त्यहाँ भित्री कुरा मैले बुझ्न पाएको छु।
कति करोड जतिको त्यहाँ चाहिँ बार्गेनिङ हुँदो रहेछ कि अरबमा पुग्छ कुरो?
अरबतिर त अब अहिले पुग्न सक्ने स्थिति छैन, त्यो पनि अब ऊ छ लाखौँ।
हजुर,
अब फेरि कार्यकर्ता हुनु पर्यो, तपाईँ कुन पार्टीको, त काङ्ग्रेसको हो कि तपाईँ कम्युनिस्ट पार्टीको हो कि? त्यो बेला त के थियो भन्नुहुन्छ भने एमाले र माओवादी भन्ने थियो।
ए पहिला कार्यकर्ता हुनु पर्यो, त्यस पछाडि अलि नजिकको व्यक्ति हुनु पर्यो।
अनि तपाईँ हुनु पर्यो, अनि त्यहाँपछि त्यहाँ च्यानल हुनु पर्यो, मन्त्रीसँग च्यानल हुनु पर्यो, अनि संवैधानिक परिषदको भनौँ न्याय परिषदको अध्यक्षसँग के भन्छ लिङ्क मिल्नु पर्यो, जोडिनु पर्यो। त्यो भइसकेपछि के हुन्छ त भन्नुहुन्छ भने पैसा दिनै पर्छ, जो जति भए पनि
आम धेरै त्यस्ता अहिले कानुन पढिरहेका धेरै त्यस्ता विद्यार्थीहरू छन्, उनीहरूलाई त यो कुरा सुन्दा अचम्म पनि लागिरहेछ होला। कति ठाउँ चाहिँ च्यानल मिलाउनु पर्दो रहेछ मन्त्रीलाई, त्यहाँका आफूभन्दा ठुलो व्यक्तिलाई, त्यसका पिएहरू होला, थुप्रो व्यक्तिहरू भन्नुभयो, कति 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 जति चाहिँ व्यक्तिहरूसँग चाहिँ च्यानल मिलाउनु पर्छ?
सबैलाई। च्यानल त एउटा मन्त्री भइहाल्यो, एउटा संवैधानिक के भन्छ यो न्याय परिषदको अध्यक्ष भइहाल्यो, अब यी दुईवटा त मेन भइहाले।
हजुर।
यिनलाई मिलाउने फेरि अरू हुन्छ नि त, फेरि यिनलाई मिलाउने त्यो फेरि अब पिए भए, तपाईँले भने जस्तै पिए भए, अब उनीहरूका आफन्त हुन्छन्, फेरि आफन्तसँग पनि त जोडमेल मिलेर काम गर्नुपर्ने भयो।
आजभोलि त सरकार पनि सल्लाहकारले चलायो, सरकार सल्लाहकारले जे भन्यो त्यही गर्ने भन्ने चलिरहेछ।
हो,
सल्लाहकारलाई पनि अलिअलि बुझाउनुपर्छ होला।
सबैलाई सबै भ्रष्टाचार यहाँबाट सुरु भयो, न्यायको भ्रष्टाचार। अब न्याय के भयो? त्यही तपाईँको सपना प्रधान मल्ल, तपाईँको सांसद भएकी मान्छे, एमालेबाट सांसद भएकी मान्छे गएर न्यायाधीश हुनुभएको छ। अब प्रधान न्यायाधीशको च्यान उसमा हुनुहुन्छ होइन। हरिकृष्ण कार्की तपाईँको एमालेका खुमखार नेता मान्छे अहिले न्यायाधीश हुनुभएको छ। अब सुशीला कार्की त गइहाल्नुभयो, काङ्ग्रेसको कोटाबाट उहाँ जानुभएको थियो पहिला। अब पहिला यो भएको कारणले के छ भन्नुहुन्छ भने अब तपाईँ गोपाल पराजुलीको तपाईँको काण्ड तपाईँले देखिहाल्नुभयो।
सुशीला कोइरालाको कुरा कोट्याउनु भयो, उहाँलाई नेपाली काङ्ग्रेसले नै उहाँलाई महाअभियोग लगाएको हो, कसरी नेपाली काङ्ग्रेसको कोटाबाट जानुभयो?
सुशीला होइन, नेपाली काङ्ग्रेसको कोटाबाट जानुभएको उहाँ पहिला। उहाँको श्रीमान नेपाली काङ्ग्रेसकै कार्यकर्ता अथवा नेता भएको कारणले नै त्यहाँबाट जानुभएको। पछि गएर त्यो नेपाली काङ्ग्रेससँग मिलेन होला कुराकानी। कतिपय विषयवस्तुमा ल मेरो मुद्दा यति आयो, उनीहरू त अरबौँ खेल हुन्छ तपाईँको, सानातिना कुरा होइनन्। यो रञ्जन कोइरालाको कुरा ल्याउनु भयो, रञ्जन कोइरालाको त थोरै सानो केस हो, यसमा पनि 7-8 करोड त प्रधान न्यायाधीशले नखाएर त उहाँले यो फैसला गर्नु भएन, त्यो फैसला त्यसरी भएको छैन। अर्को कुरा अरबौँका चल खेल छन् यहाँ, अरबौँ खरबौँका हेर्नुहोस्। अब तपाईँको सरकारवादी केसहरूमा जस्तै भ्रष्टाचार सम्बन्धीका केसहरू छन्, त्यो आएर यहाँ बनाउन विशेष अदालतबाट पनि तपाईँको भनसुनकै आधारमा तपाईँको फैसला हुन्छ। अख्तियारमा पक्रियो भने अख्तियारमै तपाईँको कुरा मिलायो भनेपछि अख्तियारमै पैसा दिन सक्यो भने तपाईँको जसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै भ्रष्टाचार गर्छ हाम्रो नेपालमा भनेपछि तपाईँ कहाँसम्म कहाँ जान सक्छौँ हामी अगाडि?
त्यो त प्रष्टै देखिन्छ, 5,000 रुपियाँ 10,000 रुपियाँ भ्रष्टाचार गर्नेलाई मात्रै पक्रिरहेको हुन्छ।
हो, त्यो पनि गर्ने 10,000 1 लाख 1.5 लाख मान्छेलाई त्यस्तो मान्छेलाई पक्रिने अनि त्यही तपाईँको 30-40 लाख आयो भनेपछि छोडिदिने। त्यो एउटा कन्टेस्ट पनि यहाँ अहिले त भइराखेको छ नि त, त्यो हिसाबले गइराखेको छ। त्यहाँबाट छुट्यो भने अदालत, विशेष अदालतमा आयो हेर्नुहोस्, त्यहाँबाट छुट्यो, अख्तियारबाट छुट्यो भने यहाँ त के भयो भन्नुहुन्छ भने हरेक ठाउँ पाइला पाइलामा तपाईँको भ्रष्टाचारका चलखेलहरू सुरु हुने भए। हरेक पाइला पाइलामा एक एक पाइलामा आयो, अख्तियारमा पक्रियो, अख्तियारको पहिला पुलिसले पक्राउन गयो, अख्तियारका मान्छेहरूले पक्राउन गए, उतै पैसा पायो भने त्यहीँ छोडिदिने, त्यहाँ पैसा पाएनन् भने अख्तियारमा आउँछ, अख्तियारमा पैसा पायो भने अख्तियारले छोडिदिने, अख्तियारमा तपाईँको पाएनन् भने त्यहाँपछि विशेष अदालतमा आउने, विशेष अदालतका न्यायाधीशहरूले खाने, विशेष अदालतका न्यायाधीशहरूले पाएनन् भने तपाईँको के गर्ने, सर्वोच्च पठाइदिने, अनि टन्न सर्वोच्च अदालतले खाएर तपाईँको त्यो नेपाली जनताको एउटा ढुकुटीमा रहेको पैसा हिनामिना गरे बापत जुन पाउनुपर्ने सजाय उनीहरूले नपाएर त्यहाँबाट उनीहरूले सफाइ पाएर हिँड्छन् भनेपछि अनि हाम्रो देश कसरी उँभो लाग्छ, हाम्रो देश अगाडि कसरी जान्छ त? त्यो भएको कारणले मैले के देखेको हो भन्नुहुन्छ भने नेपालमा मृत्युदण्डको जुन कानुन बनाइयो भने जसले सिसिक्क गर्छ,
नेपाल बार एसोसिएसनका महासचिवले भन्नुभएको छ अब 10 वर्ष चाहिँ न्यायालय सुध्रिँदैन भनेर, कसरी भन्नुभएको?
यो त धेरै वर्ष सुध्रिँदैन। यो जुन नेताहरू पहिला सुध्रिनु पर्यो, नेताहरूकोबाट भएका न्यायाधीश हुन्छन् तपाईँको, नेताहरू नै सुध्रिएनन् भने कसरी अब सपना प्रधान मल्ल कसरी सुध्रिन्छन्?
ए
त्यही एनसिएलको फैसला गरेकोले त उनीहरूले होइन र। तपाईँको 1 खर्ब 50 करोड जति नेपाललाई फाइदा हुने चिज उनीहरूले 50-60 अरब लिएर तपाईँको फैसला गरिदिन्छन्। अनि कसरी तपाईँको नेपाली जनताको खातामा पैसा आउँछ अथवा नेपाली जनताको ढुकुटीमा पैसा आउँछ अथवा नेपालको ढुकुटीमा कसरी पैसा आउँछ? पैसा त आउँदैन त्यो त उनीहरूले, किनभने अब यहाँ के देखियो त भन्नाले प्रष्ट रूपमा के देखियो भन्नुहुन्छ भने नेताहरू देश बेचेर भए पनि पैसा कमाउनु पर्ने, अनि न्यायाधीशहरूलाई न्याय बेचेर भए पनि पैसा कमाउनु पर्ने, अनि सेनाहरूले सुरक्षा निकायको सबै स्थिति गुमाएर अस्तित्व नै गुमाएर तपाईँको त्यहाँ पैसा कमाउनु पर्ने, ब्युरोक्रेसीमा तपाईँको सबै तपाईँको कर्मचारीहरू त्यो के भन्छ तपाईँको सबै आफ्नो इज्जत मान प्रतिष्ठा सब लिलाम गरेर भए पनि पैसा कमाउनु पर्ने। यहाँ त सबैलाई पैसा कमाउने। अब अहिले त तपाईँको स्थानीय निकायमा आइसक्यो, स्थानीय निकायमा भ्रष्टाचार अब सुरुबाट भयो, ओडाबाट भ्रष्टाचार हुन थाल्यो। अब हिजो सिधै सिंहदरबारबाट भ्रष्टाचार हुन्थ्यो, आज के भयो भने थोरै थोरै तिमीहरू पनि गर, किनभने हामीले भ्रष्टाचार गरेको तिमीहरूले विरोध गर्न नसक्ने स्थितिले ओडामा पनि भ्रष्टाचार गर, त्यहाँपछि स्थानीय गाउँपालिकामा गर, त्यहाँपछि आएर जिल्लामा गर, त्यहाँपछि आएर प्रदेशमा गर, त्यहाँपछि आएर सङ्घीय संसदमा पनि मजाले भ्रष्टाचार गर, रातो पासपोर्ट बेच, अनि त्यहाँपछि कोही जस्ता चोर, कोही केही चोर।
हो
अब अर्को कुरा के देख्यो भन्नुहुन्छ भने हरेक ठाउँमा नेपाली कङ्ग्रेसले, नेकपा एमाले जबसम्म यिनीहरूलाई समाप्त बनाउन सकिँदैन नेपालबाट, हामीले समाप्त बनाउन सक्दैनौँ नेपाली जनताले, तबसम्म नेपालको स्थिति सुदृढ हुन्छ भन्ने मलाई लाग्दैन। अर्को यो व्यवस्थाका कुराहरू जस्तै भनौँ, व्यवस्था कुनै पनि नराम्रो हुँदैन, त्यहाँ काम गर्ने पात्रहरू नराम्रो हुने हो नि। यहाँ हाम्रोमा सबै पात्रहरू काम नलाग्ने पात्रहरू भए, कुनै पनि एउटा पात्र पनि तपाईँको गतिलो पात्र भएन। अब अर्को कुरा के देखियो त भन्नुहुन्छ भने जुन किसिमको भारत र नेपालको सम्बन्धको बारेमा छ, चिनको र नेपालको सम्बन्धको बारेमा छ, त्यही अहिले तपाईँको सगरमाथालाई तपाईँको गुगलमा तपाईँको चाइनातिर पारेको छ भन्ने हिसाबको देखिएको छ। अब यी कुराले गर्दामा हामी चारैतर्फबाट, नेपाली जनताहरू चारैतर्फबाट घेरिएका छौँ। नेपाली जनता अब विकल्पबन्धमा परिसकेका छौँ हामी। अब के भन्ने, हामी के गर्ने? अब अहिले तपाईँको खाने कि बस्ने कि मर्ने। अब अलिकति म कोभिड-19को बारेमा भन्छु, म हजुरलाई म भन्नै पर्ने, नेपाली जनताले सुन्नुपर्ने कुरा। मैले चैत्र 6 गते एउटा इन्टरभ्यू दिएको थिएँ मैले अनलाइन पानाबाट। मैले के भनेर दिएको थिएँ भन्नुहुन्छ भने अनलाइन पानाबाट मैले दिइरहेको थिएँ। त्यहाँ मैले के भनेको थिएँ भन्नुहुन्छ भने यो अहिले लकडाउन गर्ने बेला छैन। अहिले लकडाउन गर्ने किन बेला छैन त भन्दा अहिले त्यो बेला बाहिरबाट आउने व्यक्तिहरूसँग मात्रै कोरोना भाइरस सङ्क्रमण थियो, त्यो बेला लगाउने बेला भएको थिएन। त्यो बेला बाहिरबाट आउने इन्टरनेसनल ठाउँबाट भनौँबाट आउने प्लेनहरू रोक्ने र इन्डियाबाट बोर्डरबाट आउने सम्पूर्ण व्यक्तिहरूलाई मात्र रोकिदिएको भए अहिले यो महामारी हुन्थेन। अब यता हेर्नुहोस्, यो कोभिड-19ले यस्तो महामारी हिसाब लिन्छ, अब हरेक घरमा एउटा एउटा कोरोना भाइरस उत्पादन गर्ने काममा नेपाल सरकार लागिरहेको छ। हेर्नुहोस्, अहिले नेपाल सरकारले रोक्यो भन्ने हामीले कुरा भन्यौँ नि, नेपाल सरकारले रोकेको छैन। नेपाल सरकारले नेपालमा कोभिड का बिमारीहरूलाई बढावा दिनको निमित्त एउटा काम गरिराखेको छ। हेर्नुहोस्, अब यसैमा भ्रष्टाचार, एउटा मास्कमा तपाईँको भ्रष्टाचार भइरहेछ, एउटा तपाईँको सेनिटाइजरमा भ्रष्टाचार। यहाँ सेनिटाइजर कसलाई कहाँ बाँडेको छ मैले देखेकै छैन। फेरि यहाँबाट यिनीहरूले कहाँ कहाँ कहाँबाट के के ल्यायो भनेर 20औँ खर्ब 30औँ खर्ब रुपियाँ खर्च भइसक्यो भने अहिलेसम्म कै के नेपाली जनताले के पाएका छन्? त्यस कारणले यी कुराहरू सबै हामी विकल्पबन्धमा छौँ। नेपाली जनताहरू अहिले मात्र होइन, हामी धेरै पछिसम्म रुमलिने स्थिति छ।
त्यसो त म आफैले एउटा सडकमा हिँड्दै गर्दा एउटा व्यक्तिको भारी बोकेर काम गरेर खाने एकजना ज्याला गर्ने मजदुरी जो नाम्लो बोकेर अन्तर्वार्ता दिनुभएको छ पिएनपी मिडियामै, उहाँले भन्नुभएको छ मैले राम्रोसँग खाना खान नपाएको 4 महिना भयो, अहिले 4-4 महिनासम्म पनि सरकारले कुनै पनि राहत दिएन, मेरो श्रीमतीले खोले पकाएर खान्छ, मेरो आफ्नो छोरो पनि अपाङ्ग छ, म आफूले काम पनि पाएको छैन भनेर अन्तर्वार्ता दिनुभएको छ।
हजुर, अनि कति दर्दनाक विषय रहेछ त हेर्नुहोस्। अनि नेपाललाई अनि हामीले यति गर्यो, यो त म त कहिले के लाग्यो।
यी आम नागरिकको लागि हिजो प्रचण्डले जनयुद्ध लडेका थिए, उहाँ पनि जनयुद्धको एकजना लडाकु हुनुहुँदो रहेछ। 6 वर्ष म पनि जनयुद्धमा होमिएको थिएँ, तर के पाएँ भनेर। अब त्यस्तो छ नेपाली जनता, आम नागरिकको यो राजनीतिप्रति एकदमै ठुलो वितृष्णा जागेर गइसकेको छ। र अब न्यायालय र सेनाप्रति पनि नेपाली सेनाको विश्वास, नेपाली आम नागरिकको विश्वास बिस्तारै गुम्दै गएको छ। अब यसलाई विश्वास दिलाउनको लागि खास के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ?
अब नेपाली जनताहरूले के हिसाबले हेर्नुपर्छ र सोच्नुपर्छ भन्नाले जतिलाई नेता बनाइयो, नेपाली जनताले नै बनाएका हुन्, माथि पुर्याएका हुन्, जतिलाई प्रधानमन्त्री बनाए, राष्ट्रपति बनाए, मन्त्रीहरू बनाए, सांसदहरू बनाए, कोही कसैले केही पनि गरेन।
हो हो।
अब नयाँ किसिमको सुरुवात पनि हामीहरूबाट पनि करिब करिब अभियन्ताहरू सबै एक ठाउँमा रहेर अभियन्ताहरूले एउटा नयाँ किसिमको राजनीतिक परिस्थिति खडा गर्नुपर्ने स्थिति पनि देखिएको छ।
अहिले यसरी प्रश्नहरू उब्जिएका छन् सरकार र शासकमाथि। सरकारले केही गरेन भन्दा पनि गर्यो, तर आम नागरिक र नेपाली जनता देशप्रति गरेन कि आफ्नो खल्ती भर्नको लागि, आफ्नो आफन्त आसे पासेको लागि मात्रै गर्यो भनेर।
म हजुरलाई के भने भन्नुहुन्छ भने त्यही त आफ्ना कार्यकर्ताहरू,
हो
न्यायाधीशले हेर्ने पनि आफ्ना कार्यकर्ताहरू, कसको मेरो कार्यकर्ता एमाले हो कि के हो, को मुद्दा ल्याएर बोकेर आउने को कार्यकर्ता हो भने न्याय हेर्दैन उसले, मान्छे हेर्ने।
हो हो।
यता के छ, राहत बाँड्दाखेरि पनि जाने के भने मेरो कुन पार्टीको मान्छे हो यो, त्यो पार्टीको मान्छेलाई मात्र दिनुपर्छ भन्ने कुरा अहिले त धेरै ठाउँमा नेकपाका मान्छेहरूले जितिराखेको अवस्था छ। त्यहाँ नेकपा मान्छेले पाउँछन् होइन, नेपाली जनताले पाउँदैनन् नि।
त्यो त कार्यकर्ताले पाउँछन्, उनीहरूका आसेपासे गासेहरूले पाउँछन्, अरूले पाउँदैन। त्यो किन पाउँदैन भन्नुहुन्छ भने भोलि बिहान तपाईँलाई भोलि तपाईँ कुनै पनि हालतमा मलाई मत दिनुहुन्न भने मैले तपाईँलाई किन राहत दिनु पर्यो भन्ने हिसाबमा मानवीय व्यवहार होइन कि एउटा दानवीय व्यवहारको व्यवहार सञ्चालन भएको छ, आफ्ना मान्छेले मात्रै खुवाउने एउटा कुरा। अर्को तिनै एउटा बोक्ने मान्छेले जुन पिएनपी टेलिभिजन बनाउने हो उसमै दिनुभयो उहाँले खबरमा युट्युबमा। अब उहाँले के गर्नुभयो भन्नाले छोरा खाना नपा छैन, श्रीमती खोले पकाएर खाने, खोले पकाउने पनि अब कुन ठाउँमा बसेको छ, खोलेको लागि केही सामान चाहियो, त्यो सामान पनि छैन। मान्छे त यसैलाई यही हिसाबले गरिबको मुक्ति भनेको भने खाना नपाएर मारिदिएपछि मुक्ति हुन्छ भन्ने हिसाबमा जुन प्रचण्डजीहरू हिजो 10 वर्ष जनयुद्धमा जानुभयो नि, उहाँले के गर्नुभयो भन्नाले उहाँकै 10 वर्ष सङ्गत गरेका बाबुराम भट्टराईले 21 अर्ब उहाँले घोटाला गर्नुभयो, मैले त्यसको भाग नपाएको कारणले फुट्याउँ भनेरै भन्नुभएको छ।
हो, बाबुराम भट्टराईले भन्नुभएको छ।
भट्टराईले आफै नै भन्नुभएको छ, मैले भनेको कुरा होइन, बाबुराम भट्टराईजीले आफै भनेको कुरा हो। अर्को कुरा के छ भन्नुहुन्छ भने यही अहिले तपाईँको ओली भनौँ न एमालेका तर्फका व्यक्तिहरूले कति भ्रष्टाचार गरिरहेका छन्, कति तपाईँको त उ गरिरहेका छन्। अब त्यो ठेकादारहरू सबै संसदमा छन्, ठेकादारहरू सबै तपाईँको उसमा गएका छन्, उसमा ठेकादारलाई देशको माया हुँदैन नि, ठेक्का लिने हो अनि कति बुझाउने, आफ्ना नेताहरूलाई कति बुझाउनु पर्ने हो त्यो बुझाउने हो, त्यहाँपछि सकियो नि कि देशको के माया भयो देशको
आम नागरिकले स्वास्थ्य मन्त्रीबाट अहिले के अपेक्षा गरेका थिए भने अब कसरी चाहिँ नेपालमा कोरोनालाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ र यसका लागि चाहिँ कस्ता कस्ता स्वास्थ्य सामग्रीहरू नेपाल भित्रिए, के को त्यसको लागि नेपाल सरकारले के तयारी गर्दैछ भन्ने अभिव्यक्ति दिनुको साटो जसरी तपाईँहरूले विरोध गरिरहनु भएको छ, तपाईँहरू सबैको आँखामा चाहिँ मोतिया बिन्दु लागेको छ भनेर अभिव्यक्ति दिनुभयो।
नानी यस्तो छ, उहाँले के भन्नाले भ्रष्टाचार उहाँले आफूले गर्न पाउनु पर्ने अधिकार हो भन्ने ठान्नु भएको छ।
ए
हाम्रो नैसर्गिक अधिकार भनेको भ्रष्टाचार गर्न पाउनुपर्छ। यो राजनीतिक व्यक्तिहरूले भनेकै कुरा यही हो। अहिले हामी जनप्रतिनिधि हौँ, हामीले प्रशस्तै मात्रामा भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने हिसाबमा उहाँहरूको त्यो एउटा भूत चढेको छ, त्यसरी जानुभएको छ अगाडि।
हो,
अर्को कुरा के हो भन्नाले अब हिजै अब नेपाल सरकारले परीक्षण गर्न सक्दैन, आफूले आफ्नो खर्चमा गर्नुहोस् भनेर फेरि भनिसक्नु भएको छ एकचोटि। मैले आजको खबरमा मात्रै हेरेँ हो मैले हाम्रो स्वास्थ्य मन्त्रीले, त्यो पनि कुनै एउटा तरिका हो। हामीले यदि त्यस्तै हिसाबले जाने हो भने त्यही हिसाबले नेपाललाई दिनका दिन, दिन प्रतिदिन तपाईँको तल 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 झार्दै जाने हो भने नेपालको स्थिति कहिले उँभो लाग्ने हो? यी सबै भ्रष्टाचारीको के भयो? अर्को कुरा के भयो भन्नुहुन्छ भने अपराधीहरूको तपाईँको थलो भयो, तपाईँको संसद भवन अपराधीहरूको थलो, सबै अपराधीहरू त्यहीँ आएर उपाय। अहिले तपाईँको सभामुखजी हुनुहुन्छ नि, सभामुखजीलाई अहिले काण्ड अदालतमा छ, अदालतमा त एउटा फौजदारी काण्ड लागिरहेको मान्छे तपाईँको ऊ हुन्छन्, के भन्छ, सभामुख हुन्छन्।
सभामुख।
हिजो एउटा सभामुखले चर्तीकला देखाइहाल्नुभयो, तपाईँले देखिहाल्नुभयो। हिजो त्यही मन्त्री भएका मान्छेहरूले तपाईँको एउटा रोपाइँमा गएर एकजना मन्त्रीले त्यो महिलालाई समातेको कुरा देखिहाल्नुभयो। एउटा भनौँ मन्त्री भएको एउटा त्यस्तो किसिमको एउटा मान्छेले तपाईँको महिलालाई जुन त्यो धान दिवसको दिनमा तपाईँको आफूसँग तानेको तपाईँको अँगाला मारेर देखिहाल्नुभयो। चरित्रहीन र अपराधीहरूको अहिले जत्थाहरू कहाँ छ? सिंहदरबारभित्र र तपाईँको यो भनौँ संसद भवनभित्र। अनि तपाईँको ठुला ठुला अपराधीहरू तपाईँको यहाँ माथि माथि भए, साना साना अपराधीहरूलाई व्यवस्थापन गरियो तल, डनहरूलाई वडा अध्यक्ष बनाइयो, अलि ठुलो डनलाई तपाईँको अध्यक्ष बनाइयो, अलि ठुलो डनलाई तपाईँको नगरपालिकाको मेयर बनाइयो, अलि ठुलो उसलाई तपाईँको उपमहानगरपालिकाको बनाइयो, अलि ठुलो डनलाई तपाईँको महानगरपालिकाको बनाइयो। यो त डनको देश बन्यो। यो त हामीले तपाईँहरूले जनताले पाउने, जनताले त जे रोप हुन त एउटा के छ भने जमिनमा जे रोपियो त्यही फल्ने हो। हेर्नुहोस्, कागती रोपेर तपाईँको सुन्तलाको आश गर्नु हुँदैन, त्यो हुन त एउटै प्रजातिको भए तापनि, अथवा कागती रोपेर तपाईँको आँपको तपाईँको हामीले फलको आशा गर्नु हुँदैन। हामीले गलतै रोपेका छौँ। विष वृक्ष भन्छ, हामीले नचाहिने वृक्ष रोपेका छौँ भने नेपाली जनताले राम्रो खोज्ने भने त यो त गलत ऊ नै हुन्छ कि। उहाँ को छ त भनौँ एउटा सही व्यक्ति। वर्षमान पुन्जीले के गर्नुभएको हिजो? अर्को भनौँ न शक्ति बस्नेतका अब कहाँ होइन एउटा तपाईँको झोपडीमा आगो लगाइदिए भने होइन हाम्रो उसले के भन्छ अस्ति वन मन्त्रीले, ल हेर्नुहोस् त।
गोठमा आगो लगाएका हुन्, घरमा होइन।
भनेपछि यस्तो तरिकासँग कहिले अगाडि बढ्ने, हामी कहिले जाने अगाडि? गरिबलाई गरिब नहुन दिने, गरिबलाई माथि उठाउने कम्युनिस्टको नीति भनेर आयो होइनन् र? अनि तिनी गरिबका झोपडीहरू किन फाल्नु पर्यो? यो बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला यो के भन्छ यो प्रसुति गृहको पछाडिपट्टि बसेका तपाईँको सुकुम्बासीलाई उठाइ, सुकुम्बासीलाई राम्रो ठाउँमा व्यवस्थापन गरेर त्यहाँ उद्योग धन्दा खोलिदिएर तिनीहरूका छोराछोरीलाई पढ्ने व्यवस्था मिलाइदिएर त्यहाँ बस्ने व्यवस्था मिलाइदिएर राज्यलाई आउने पैसा पनि त्यहाँ आउने बाटो बनाउने कि अनि जहाँ बसेका छन् त्यहाँबाट उठाउँदै त्यहाँबाट धपाउँदै तिनीहरूलाई काम गरेर खाने ठाउँ पनि छैन, बस्ने पनि ठाउँ छैन, एउटा विखलबन्द पारिदिने सरकारको काम कति हदसम्मको सरकारले, यो सरकार भनेको के हो भन्नाले राज्य र तपाईँको जनताको बिचको एउटा समन्वय गर्ने होइन र सरकार भनेको। र सरकार भनेको त के भने आफ्नो देशमा रहेका सम्पूर्ण नागरिकहरूलाई व्यवस्थापन गर्ने, शिक्षा, स्वास्थ्य, हरेक खानेपानी सबैमा भनौँ न खाद्यान्नमा सबैमा सरकारले ध्यान दिनुपर्ने हो कि होइन? यहाँ कसले ध्यान दिएको छ त? तपाईँको खानेपानीको कुरा हेर्नुहोस् न, यो कति कति वर्ष भइगयो यो मेलम्चीको खानेपानी आउँछ भन्न लागेको, आज 25-30 वर्ष हुन लागिसक्यो। तपाईँको अझ बिना मगरले अहिले कति अरब रुपियाँ भ्रष्टाचार गरिन्, हिजो कति करोड रुपियाँ खर्च भ्रष्टाचार गरिन् भन्ने छ। अब त्यो लेखाजोखा कहीँ पनि छैन। छ एउटा मात्र के छ त भन्नाले हामीले कुन ठाउँमा गएपछि बढी पैसा कमाउँछौँ। आज प्रहरीका कुराहरू त्यही छ, सुरक्षा निकायको, म वीरगञ्ज भन्सारमा गयो भने पैसा बढी कमाउँदो रहेछ होइन। त्यस्तो किसिमका आशा र इच्छा लिएर जुन राजनीतिमा आउने, त्यस्तो लिएर तपाईँको सुरक्षा निकायमा प्रवेश गर्ने, त्यस्तो लिएर तपाईँको ब्युरोक्रेसीमा प्रवेश गर्ने मान्छेहरू भनेपछि अनि नेपाल कहिले उँभो लाग्ने भनेर अनि नेपाली जनताले आशा गरेर बस्ने, के आशा गरेर बस्ने यिनीहरूबाट?
र मलाई अन्त्यमा भनिदिनुहोस्, तपाईँले फाँसीको सजाय हुनुपर्छ भनेर भन्नुभयो, तर नेपालको संविधानमा चाहिँ फाँसीको सजाय हुनु हुँदैन भनेर लेखिएको छ। त्यस्ता कुराहरू धेरैले भनिरहेका छन्। तपाईँको भनाइ अनुसार चाहिँ फाँसीको सजाय किन र कसरी हुनुपर्छ?
मैले तपाईँलाई प्रश्न पारेँ, किन प्रश्न पारेँ भन्नुहुन्छ भने नेपालको संविधानमा लेख्नु पर्यो र नेपालमा संविधानमा लेख्ने हामी स्थिति बनाएर हामीलाई दिनु पर्यो नेपाली जनताले म्यान्डेट। द्वितीय भयो भने त संविधान संशोधन गरेर त्यहाँ मृत्युदण्ड राख्न मिल्छ नि। अब हामीलाई दिनु पर्यो, हामी जान्छौँ अगाडि, अब के छ चुनाव आउँदैछ, चुनावको बेलामा हामी पनि फेस गर्छौँ। हामीले फेस नगरेर उहाँहरूले मात्रै गरिदिनुहोस् भने होइन। भ्रष्टाचारीलाई मृत्युदण्डको सजाय बना। अहिले सबै भ्रष्टाचारीहरू त्यहाँ कानुन बनाउने ठाउँमा छन्, ती कानुन बनाउने ठाउँमा भएका भ्रष्टाचारीहरूलाई मृत्युदण्ड आफैले आफैलाई मृत्युदण्ड दिने कानुन त उनीहरूले बनाउँदैनन् नि। त्यस कारण नेपाली जनतालाई अनुरोध गरे हो कि नेपाली जनतालाई हामीले किन अनुरोध गऱ्यौँ भन्नाले हामी फाँसीको सजाय भ्रष्टाचारीलाई, बलात्कारीलाई, देशद्रोहीहरूलाई र तस्करहरूलाई, यी चारवटा जघन्य अपराध गर्ने व्यक्तिहरूलाई हामी फाँसीको सजायको निमित्त हामी कानुन बनाउने ठाउँमा हामी पुग्नु पर्यो, नभए हामी पुगेर बनाउँछौँ।
देश बेच्नेलाई, नदीनाला बेच्नेलाई चाहिँ के सजाय हुन्छ त?
अब देश बेच्ने नदी नाला बेच्ने त देशद्रोही भइहाल्यो नि त, तिनीहरूलाई फाँसीको सजाय त भनिसकेँ त मैले हजुरलाई। त्यो त देशद्रोही भनेको खोला नाला बेच्ने देशद्रोही हुन्, उद्योग धन्दा बेच्ने देशद्रोही हुन्, तस्कर गर्ने देश भनौँ न, यी सबै के हो भने भ्रष्टाचारी, बलात्कार गर्ने जस्तै भनौँ। निर्मला हत्याकाण्डको अहिलेसम्म थाहा छैन, तर हिजो अस्ति त नेपाल प्रहरी त सक्षम रहेछ नि, गङ्गाउँ भएको हत्याकाण्ड तुरुन्तै पत्ता लगायो नि। एउटा भनौँ न सर्वसाधारण मान्छे रहेछ र कल्पना मुडबरी भन्ने तुरुन्तै पत्ता लगायो। तर निर्मला हत्याकाण्डको अहिलेसम्म पत्ता नलाग्नुको कारण के त भन्नाले ठुलो व्यक्तिको संलग्नता छ, राजनीतिक ठुलो राजनीतिकमा पावर भएका व्यक्तिहरूको त्यहाँ संरक्षण छ भन्ने त बुझियो नि त।
तपाईँको भनाइअनुसार यदि फाँसीको सजाय भए पछाडि यी जति भइरहेछन् अहिले जघन्य अपराधहरू, यो सबै सुन्ने रोकिन्छ?
रोकिन्छ, पुरा रोकिन्छ। पुरा किन रोकिन्छ भन्नुहुन्छ भने तपाईँको गाउँपालिकामा जाने फाँसीको सजाय, भ्रष्टाचार गरेपछि फाँसीको सजाय भनेपछि त्यहाँ करोडौँ रुपियाँ लगानी गरेर त्यो अध्यक्ष हुन किन जान्छ? जाँदैन। वडा अध्यक्ष 15-20 लाख रुपियाँ खर्च गरेर वडा अध्यक्ष हुन किन जान्छ? त्यो जाँदैन। अनि त्यहाँपछि माथिर नगर त्यस्तै कुनै पनि प्रतिनिधिहरूले भ्रष्टाचार गर्न पाउँदैन भने त्यहाँ त कोही पनि जाँदैन नि, स्वच्छ व्यक्ति जान्छ त्यहाँ।
तर तपाईँले एउटा कुरा जानकारी नै होला, जसरी जुन देशमा फाँसीको सजाय हुनुपर्छ भनिन्छ त्यो देशमा झन् ठुलो झन् धेरै यस्ता जघन्य अपराधहरू हुने गरेका छन् नि।
होइन, त्यस्तो छैन, त्यस्तो हुँदैन। तर तपाईँको चाइनामा हेर्नुहोस् न, भ्रष्टाचार त्यति हुन त होला, भ्रष्टाचार ठुलो देशमा भ्रष्टाचार नहोला भन्नु छैन, धेरै कम भएको छ।
हजुर,
त्यही धेरै ठाउँमा छ। तपाईँ भारतमा तपाईँ फाँसीको व्यवस्था छ, थुप्रै ठाउँमा थुप्रै देशहरूमा छ। तपाईँको इस्लामिक मुलुकहरूमा पनि थुप्रै छ।
हो।
तपाईँको युरोपतिर अलिकति भनौँ न त्यो प्रजातान्त्रिक मुलुक भएको बेलायत 400 वर्षको इतिहास हो।
अमेरिका 200 वर्षको इतिहास हो, तपाईँ भारत 76, 77, 80 वर्षको इतिहासमा छ। अब त्यहाँ त्यो सबै ठाउँमा भन्नाले अलिकति कडा कानुन भएपछि, मान्छेलाई डराउने खालका कानुन भएपछि मैले फेरि यस्तो कानुन गर्नु हुँदैन, किन भन्नाले म पनि एक मर्ने भएँ, म मेरो सारा वरिपरिको सबै सन्तानहरूलाई भनौँ एउटा यो त एउटा भ्रष्टाचारीको व्यक्ति हो भन्ने हिसाबमा जान्छ भने यहाँ त जो भ्रष्टाचार गर्यो माला लगाएर निक्लने भए भित्रबाट जेलबाट, अनि जसले तपाईँको फाँसी मान्छेलाई मारेको छ त्यो तपाईँको के भन्छ माला लगाउने जुन प्रवृत्ति छ, यो प्रवृत्तिले नेपाल कहिले पनि उँभो लाग्दैन। यो एकदम नेपाल धसिने स्थिति हो। नेपाल फिजीकरण हुन्छ एकपटक हेर्नुहोस्, कुनै पनि हालतमा यो पैसैकै लागि पैसो भयो भनेपछि आफ्नै श्रीमती र आफ्नै छोरी बेच्न पनि तयार हुने हाम्रो नेता छन्। त्यो भएको कारणले नेपाललाई समृद्ध र नेपाललाई विकसित बनाउनुको निमित्त
तपाईँ र तपाईँ जस्तै अभियन्ताहरूले कल्पना गरेको फाँसीको सजाय कहिले पुरा हुन्छ?
यो यस्तो छ, हामी लागिराखेका छौँ। अब अहिले सबै एकैचोटि हुन्छ भन्न पनि सकिँदैन, हामी लागिराखेका छौँ, हामी जसरी पनि गराएर चाहन्छौँ।
भनेको यो लागू गराएरै छाड्नुहुन्छ?
नेपालमा फाँसीको सजाय अब मरिहालियो यत्तिकै भने त के लाग्यो, जबसम्म बाँचियो फाँसीको सजाय स्थापित गरेर संविधानमा लेखाएर, मैले यो सुरुमा मैले फाँसीको सजाय उठान गरेकै मैले हो। यो भनौँ नेपालमा फाँसी अहिले त थुप्रै संसदहरूमा पनि उठेका छन् कुराहरू, थुप्रै ठाउँमा उठेका छन्। मैले 2000 के भन्छ 74 साल तपाईँको भदौ 27 गते मैले एउटा ऊ पनि दिएको थिएँ, हामीलाई देउबाजीलाई बिन्ती व्रत पनि चढाएको थिएँ। उहाँ अब श्री अहिले श्री 10 भनौँ, अब श्री 10 सरकारकै प्रमुख थिए त्यही बेला, होइन। त्यस कारणले मैले भन्नु खोजेको कुरो के हो भने जबसम्म फाँसीको व्यवस्था ल्याइँदैन नेपालमा तबसम्म नेपालमा हुनेवाला केही छैन। हामीहरू जति जो कराए पनि उसले खायो भने, उसले खायो भने, उसले खायो भने, ऊ अभियन्ताले खायो भन्यो, खाए खायो भन्यो, केही फरक पर्नेवाला छैन। खान्छन् उनीहरू, उडाइदिन्छन्। आज व्हाइट बडीको कुरा आउन छोड्यो, तपाईँको सुनकाण्डको कुरा आउन छोड्यो, कहीँ पनि आएको छ, केही पनि आएको छैन। त्यस कारणले फाँसीको व्यवस्था हामी स्थापित गराउनुको निमित्त जो जति लडिरहेका छौँ हो।
त्यति मात्रै हुँदैन, प्रहरी घुमन्ते प्रहरीको कोठामा किलाका किला सुन भेटिन्छ।
तपाईँ होइन अस्ति भेटियो नि त 15 किलो सुन भेटियो अरे, त्यसमा आधा किलो सुन रहेछ, अरू एकैछिनमा चाँदी भइहाल्यो। एकैछिनमा तपाईँको धेरै टाइमै लागेन। यहाँ त भने सुन भेटियो भने पित्तल हुने देश, अनि बाघ भेट्यो भने चितल हुने देश, अन्त कहाँ छ त? हाम्रैमा नेपालमा त छ नि, अन्त कहाँ छ त? त्यस कारणले फाँसीको सजायको व्यवस्था गर्नको निमित्त म लागिरहेको छु, म लाग्छु, म साथीहरूसँग मैले कन्भिन्स गराइरहेको छु थुप्रै साथीहरूलाई। अहिले साथीहरू थुप्रै जोडिराख्नु भएको छ। हामीले फ्ल्यास गरेका छैनौँ। हामीले यदि त्यो भएन भने, हामीले अगाडि जान सकेनौँ भने हामी सशस्त्र आन्दोलनमा गएर भए पनि हामीले यी भ्रष्टाचारीहरूलाई समाप्त बनाउनको निमित्त यो पनि कम्मर कस्ने हामीले आँट गरिरहेका छौँ। हेरौँ कतिसम्म सम्भव हुन्छ, नेपाली जनताले कतिसम्म साथ दिन्छन्, नेपाली जनताको कतिसम्म माया पाउन सकिन्छ। हामीले एउटा के छ भन्नाले एउटा नेपाल बन्यो भने, नेपाल धनी बन्यो भने हामी पनि धनी बन्छौँ। नेपाल धनी बनेन भने हामी कहिले पनि धनी बन्न सक्दैनौँ। नेपाल धनी बन्यो भने अहिले तपाईँको मानौँ अहिले यहाँबाट विनोद चौधरी बाहिर विदेशमा जाँदाखेरि कहाँको भन्दा नेपालको धनी मान्छे भन्यो भने त्यहाँ हाँस्छन्, होइन, उनीहरूले गरिब ठान्छन्, गरिब एउटा अब त्यस्तो भएर एउटा गरिब देशको एउटा नागरिक बनेर मर्नुभन्दा धनी देशको नागरिक बनेर एउटा समृद्धशाली नेपालको नागरिक बनेर मर्न पाउनु पर्दाखेरिको अवस्था सबै नेपाली जनताहरूले महसुस गर्न पाउन् र हामी त्यो एउटा मृत्युदण्डको सजायका निमित्त हामी अग्रसर भइरहनेछौँ, लागिरहनेछौँ, सङ्घर्ष गरिरहनेछौँ, हामी यिनीहरूको विरुद्ध हामी लागिरहनेछौँ।
हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो एउटा यो सञ्चार माध्यमलाई, PNB एउटा सञ्चार माध्यमलाई म एकदम धन्यवाद दिन चाहन्छु। मेरा केही कुराहरू मैले नेपाली जनतालाई राख्न पाउने अवसर दिनुभएकोमा धन्यवाद तपाईँहरूलाई।